चुनावपछिको सरकारले मुलुकको विकास निर्माणलाई अभियानका रूपमा अघि बढाउने एमाले अध्यक्ष ओलीको भनाई। पछिल्लो समय देखिएको निर्वाचन सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। लमजुङको पर्यटन, जलविद्युत, कृषि तथा खनिजको प्रचुर सम्भावनाका बीच आगामी राजनैतिक नेतृत्वको प्राथमिकतालाई लिएर व्यवसायीको चासो। म्याग्दीमा भने मतदाता र नेताको प्राथमिकता नजोडिएकाले परिणाम फरक आउन सक्ने आंकलन। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको 7.2 म्याग्निच्युडको भूकम्पमा परी 170 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। र क्रोएसिया र स्विजरल्यान्ड आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट। प्लेअफको दोस्रो लेगमा इटलीले आज स्विडेनसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकासलाई अभियानका रूपमा अघि बढाउन वाम गठबन्धन गरेको बताउनु भएको छ। उहाँले चुनावपछिको सरकारले मुलुकको विकास निर्माणलाई अभियानका रूपमा अघि बढाउने बताउनुभयो। आफ्नो निर्वाचन क्षेत्र झापा 5 को गौरादह स्थित स्कुल चौनमा आज बिहान चुनावी सभालाई सम्बोधन गर्दै ओलीले मुलुकलाई गरिबीको रेखामुनिबाट माथि उठाउन एउटा नयाँ अभियान जरुरी रहेको तर्क गर्नुभयो। उहाँले विगतका चुनावमा कंग्रेसले पटक पटक बहुमत ल्याए पनि मुलुक नबनेको आरोप लगाउनुभयो। विकासका लागि एमाले माओवादी केन्द्रबीचको गठबन्धन बनेको ओलीको भनाइ थियो। उहाँले भन्नुभयो, चुनावपछिको सरकारले मुलुकको समग्र विकासका लागि अभियान सुरु गर्छ। उहाँले अहिले शेयर बजारमा देखिएको उतार चढाव चुनावपछि हटेर जाने दावी समेत गर्नुभयो। ओलीले 33% महिला सहित अन्य समुदायको आरक्षणको व्यवस्थालाई बिस्तारै हटाउनु पर्नेमा जोड दिनुभयो। आइटीयुक्त संसार खोजिरहेको युवाको सपना साकार पार्ने संकल्प साथ आफू अघि बढिरहेको समेत उहाँले उल्लेख गर्नुभयो। कार्यकर्तालाई मतदाता शिक्षातर्फ ध्यान दिन ओलीले निर्देशन समेत दिनुभयो।
निर्वाचनको मिति नजिकिएसँगै दलका शीर्ष नेताहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। केही समय यता आआफ्नो गृह जिल्लामा रहेका प्रमुख दलका शीर्ष नेताहरूले निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा चुनावी माहौल आफ्नो पक्षमा पार्न कसरत बढाएका हुन्। चुनावी प्रचार अभियानका क्रममा पूर्वका विभिन्न जिल्ला पुगेका प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा भने मन्त्री परिषद बैठक तथा सरकार माताहतका विभिन्न निकायको बैठकमा सहभागी हुन आज राजधानीमा हुनुहुन्छ। जिल्लाका प्रायजसो सबै निर्वाचन क्षेत्र पुगेर चुनावी सभा सम्मेलनमा सहभागी भइरहेका एमाले अध्यक्ष केपी शर्मा ओली आज झापाका विभिन्न 4 स्थानमा हुने चुनावी सभा र कार्यक्रममा व्यस्त रहने उहाँको निजी सचिवालयले जनाएको छ। अध्यक्ष ओलीले आज आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका दक्षिणी भेगमा कार्यकर्ता भेटघाट र चुनावी सभामा सहभागिता जनाउने कार्यक्रम रहेको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने बिहानैबाट गृह जिल्ला चितवनका कार्यक्रममा व्यस्त हुनुहुन्छ। उहाँले आज जिल्लामा कार्यकर्ता भेटघाट र चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि गृह जिल्ला तनहुँमा निर्वाचन प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। मनोनयन दर्तासँगै जिल्ला पुगेका नेता पौडेल त्यसयता राजधानी फर्कनु भएको छैन। राप्रपा अध्यक्ष कमल थापा पनि गृह जिल्ला मकवानपुर सहित अन्य जिल्लाको चुनावी प्रचारमा सक्रिय हुनुहुन्छ। मधेस केन्द्रित दलका शीर्ष नेता पनि आआफ्नो गृह जिल्लामा चुनावी दौडमा व्यस्त देखिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय बढेको सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी भएको आरोप लगाउनु भएको छ। चितवनको शिवनगरमा आज सञ्चारकर्मीसँग दाहालले माओवादी विरुद्ध नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर कंग्रेसका स्थानीय नेताकै निर्देशनमा माओवादी नेतामाथि आक्रमण भएको आरोप लगाउनुभयो। उहाँले सरकारलाई आफ्नो रवैया तत्काल सुधार्न समेत आग्रह गर्नुभएको छ। दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई वर्तमान सुरक्षा चुनौती नियन्त्रण बाहिरको विषय नभएको भन्दै त्यसलाई तत्काल सम्बोधन गर्न आग्रह गर्नुभयो।
अब सेक्युरिटी थ्रेट पनि होइन यो। थोरै मेहनत गर्ने बित्तिकै सबै गिरफ्तार गर्न सकिने स्थिति पनि छ, कन्ट्रोल गर्न केही गाह्रो कुरो पनि छैन। प्रधानमन्त्रीजीलाई भनाइ के छ भने यसलाई कन्ट्रोल गर्नुहोस्, यसले चाहिँ काङ्ग्रेसलाई झन् नराम्रो गर्छ।
चुनावी प्रचार प्रसारका क्रममा माओवादी नेतामाथि आक्रमण गर्ने नियत लोकतन्त्र विरोधी भएको अध्यक्ष दाहालको भनाइ छ। वाम गठबन्धनलाई अधिनायकवादको संज्ञा दिने तर आफै निर्वाचन विरोधी पार्टीसँग मिलेर अराजक गतिविधिमा साँठगाँठ गरेको भन्दै उहाँले कंग्रेसको आलोचना समेत गर्नुभयो।
विप्लव र नेपाली कङ्ग्रेसका त्यहाँका नेताहरू, रोल्पाका नेताहरूको बीचमा चाहिँ कहीँ न कहीँ साँठगाँठ भएको देखियो र यो अलि गम्भीर त्यहाँनिर भएको छ भनेर मैले भनेको, आमटारीमा भनेको नि त्यही हो, अहिले पनि मेरो भनाइ त्यही नै छ।
हतियारसहित गिरफ्तार भए विप्लवसँग सम्बन्धित केही मान्छेहरू। अमर पुन अहिले मन्त्री हुनुहुन्छ, त्यहीँको रोल्पाकै अमर सिंह पुन हो कि अमर पुन, उहाँले वक्तव्य नै निकालेर छोडिदेऊ तिनीहरूलाई भन्नुभयो भनेपछि त प्रष्टै देखियो नि त। त्यहाँ चाहिँ तिमीहरू आतङ्क मचाऊ, हामी चाहिँ यताबाट चाहिँ चुनावमा हामी प्रचारमा जान्छौँ भन्ने तालमेल भएछ। यो काङ्ग्रेसको केन्द्रीय नीति हो भन्ने पनि मेरो आरोप होइन, तालमेल भयो है यहाँ विप्लव र चाहिँ काङ्ग्रेसको भन्ने, लोकल काङ्ग्रेसको।
फरक प्रसंगमा दाहालले कार्तिक 9 गते पार्टी एकता हुन्छ भन्ने हल्ला निराधार भएको प्रश्न पार्नुभयो। अहिले चुनाव नै पहिलो प्राथमिकतामा रहेको भन्दै उहाँले चुनावपछि मात्रै नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुने जानकारी दिनुभयो। यस्तै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ आफ्नो पार्टीले 40 सीटसम्म जित्ने प्रक्षेपण समेत गर्नुभएको छ।
प्रदेश र प्रतिनिधि सभाको आगामी मङ्सिर 10 गते हुने चुनावले लमजुङलाई पनि छपक्कै छोपेको छ। राजनैतिक दल र तिनका उम्मेद्वार विभिन्न चुनावी आश्वासन लिएर घरदैलो अभियानमा छन्। स्थानीय चुनावका बेला राष्ट्रिय नारा घन्काएका उम्मेद्वारहरू राष्ट्रिय एजेन्डा उठाउने बेला भने स्थानीय विकासका ठूला चुनावी आश्वासन बाँडिरहेका छन्। स्थानीय व्यवसायमा भने पर्यटन, जलविद्युत, कृषि तथा खनिजको प्रचुर सम्भावनाका बीच राजनैतिक छत्रछाया जिल्लामा कस्तो पर्छ भन्ने चिन्ता रहेको छ।
मध्य मर्स्याङदी, दोर्दी जस्ता नदीहरूबाट जलविद्युत आयोजना पर्यटकीय गन्तव्यका दृष्टिकोणले महत्वपूर्ण मानिएका क्षेत्र खनिज लगायत अपार सम्भावनाको जिल्लामा पहिचान भइसकेको छ। भौगोलिक दृष्टिकोणले केही विकट भए पनि जिल्लामा समृद्धिको आधार पहिल्याउन निजी क्षेत्र निकै अघि बढिसकेको बताउनुहुन्छ स्थानीय व्यवसायी शिवराज खनिया। तर केन्द्रीय राजनीति र आफ्ना उम्मेद्वारले कस्तो नीति लिन्छन् भन्नेमा अन्यल रहेको खनियाको भनाइ छ।
धेरै सम्भावना त्यति देख्दिनँ, तर राष्ट्रिय माहौल जुन अलिकति सङ्केत गरेको छ त्यसले पक्कै पनि हाम्रो जिल्लालाई पनि प्रभावित पार्ला र एउटा मजबुत सरकार बनेपछि एउटा समन्वय हुँदै जाला। देखिएका नेताहरूमा पनि हामीले देखेका मध्ये हो, हामीले अन्त विदेशबाट मगाएर ल्याउनु त कुरा आएन।
वाम वा लोकतान्त्रिक गठबन्धन चुनावमा जो विजयी भएर आए पनि व्यवसायीहरू भने जिल्लाको समग्र विकास, लगानी र उचित व्यावसायिक वातावरणको पर्खाइमा छन्। कृषि, उद्यम, जडीबुटीको प्रचुर सम्भावना रहे पनि स्थानीय स्तरमा लगानी र ऋण पाउने व्यवस्था सहज हुन नसकेको पोल्ट्री व्यवसायी विश्व पौडेलको भनाइ छ।
सरकार देलाएर चाहिँ हामी व्यवसाय चलाउँला भन्ने उद्देश्य चाहिँ होइन। व्यवसायहरूको लागि चाहिँ संरक्षणको लागि चाहिँ स्पष्ट नीति ल्याइदियो भन्ने कुरा हो जो प्रतिनिधि जाँदैछन् र यसले चाहिँ व्यवसायीहरूको चाहिँ संरक्षणको लागि मात्रै, हकको लागि मात्रै कुरा गरिदियो भने ठुलो उपलब्धि हुन्छ।
अधिकांश युवाहरू वैदेशिक रोजगारीमा छन्। जिल्लामा रोजगारीको सृजना गर्ने र औद्योगिक वातावरण हुने हो भने रेमिटेन्सलाई प्रतिस्थापन गर्न सकिने व्यवसायी कल्पना बोहराको भनाइ छ। जिल्लामा होमस्टे, आन्तरिक पर्यटन, घरेलु तथा साना उद्योगमा युवाहरूलाई आकर्षित गर्ने गरी नीति ल्याउनु पर्ने व्यवसायीहरू बताउँछन्। महिला व्यवसायी बोहरा भन्छन्, चुनावमा आर्थिक सहयोग माग्ने दल र तिनका उम्मेद्वार जितेर गएपछि व्यवसायीको हितबारे कहिल्यै सोच्दैनन्।
उहाँहरू चाहिँ कस्तो भने व्यापारीहरूसँग खालि आर्थिक रूपमा मात्रै अपेक्षा गर्नुहुन्छ र व्यापारीहरूलाई हामीले जितेर के गर्नुपर्छ र के दिनुपर्छ भन्ने चाहिँ उहाँहरूमा छैन।
निर्वाचन पछि राजनीतिक स्थिरतासँगै आर्थिक समृद्धिको आशा गरिए पनि राष्ट्रिय राजनीतिको समीकरणप्रति लमजुङका व्यवसायीले शंका गरेका छन्। जल, जंगल, जमिनको प्रचुर सम्भावना र सपनालाई वास्तविकतामा परिणत गर्न सक्ने नेतृत्व आए जिल्लाको आर्थिक समृद्धि धेरै टाढा नरहेको अधिकांश व्यवसायीको भनाइ छ। नेताहरूलाई भन्छन्, चुनावी आश्वासन पछि पनि सम्झ। रेडियो कान्तिपुरका लागि आश गुरुङ र अनिल परियारका साथमा दिवा भट्टराई, बेसी सहर, लमजुङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मध्य पहाडी जिल्ला म्याग्दी जलस्रोत र पर्यटनको अथाह सम्भावना बोकेको स्थान हो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्ला मध्ये म्याग्दी सूचनाको पहुँचका आधारमा अग्रणी मानिन्छ। म्याग्सेसे अवार्ड विजेता महावीर पुनको गृह जिल्ला म्याग्दी इन्टरनेटको सञ्जालले जोडिएको छ, तर आसन्न निर्वाचनमा भने मतदाता र नेताको प्राथमिकतामा नजोडिएकाले परिणाम फरक आउन सक्ने आकलन गरिएको छ। एक रिपोर्ट।
म्याग्दी सदरमुकाम बेनी चुनावी प्रचारको केन्द्रबिन्दु होइन। नेताहरूले गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गरेपछि बेनीमा चुनावी रौनक फिक्का छ। तर पनि मतदाताहरू आफ्ना एजेन्डा बोक्नेलाई भोट हाल्ने मनस्थिति बनाएर बसेका छन्। पत्रकार महासंघ म्याग्दीका अध्यक्ष तारानाथ शर्माका अनुसार जिल्लाका मतदाताको मनस्थितिलाई तीन तहमा वर्गीकरण गर्न सकिन्छ।
बाटो, बिजुली, शिक्षा, सञ्चार चाँडो पुगोस् भन्ने एउटा छ। प्राकृतिक स्रोत साधनको युटिलाइजेसन भए हुन्थ्यो भन्ने खालको। राजनीतिक स्थिरताको लागि चाहिँ कुनै एउटा समूहले बहुमत दिएदेखि सरकार बदलिन्थ्यो भने यो विभिन्न तहको चेतना स्तर अनुसार आफ्नो आफ्नो मत चाहिँ प्रकट भएका छन्। किन्ने र बेच्ने पनि चल्छ फेरि।
म्याग्दीमा एउटा यस्तो तब्का पनि छ जसलाई चुनावले छुँदैन। बन्द व्यापारमा रमाउनेहरू चुनावमा त्यति ध्यान दिँदैनन्। सदरमुकाम बेनी व्यापारिक केन्द्र भएकाले पनि यहाँका रैथानेलाई चुनावले छोएको छैन। स्थानीय पसल सञ्चालक याम साक्यसँग इमान्दारलाई भोट दिने र विकास प्रेमी चुन्ने सजिलो उत्तर छ।
म्याग्दीको विकास गर्ने नेताहरूलाई नै हामीले भोट हाल्नुपर्छ। सस्तो आश्वासन बाँड्ने, झुटो आश्वासन बाँड्ने, पैसा पुऱ्याउनु देखाउने त्यसोलाई भन्दा सच्चा कर्मठ नेतालाई पनि भोट हाल्नुपर्छ भन्ने लाग्छ।
बेनीमा स्टेसनरी सञ्चालन गरेर बसेकी जमुना सुवेदीको चुनावी अनुभव त्यति सकारात्मक छैन। अघिल्ला चुनावी अनुभवबाट विरक्तिएकी उनमा यसपटकको चुनावले भने उत्साह जगाएको छैन।
बाटोको सुविधा ल्याउँछौँ, गाउँ गाउँमा राम्रो बाटो बनाउँछौँ भने अहिले अब घर अगाडि राम्रो भएको बाटो नि नराम्रो छ। हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर भोट माग्ने त्यो तिन जितेर घोषणा नहुन्जेली अब सबै राम्रा हुन्छन् होइन। जितेर घोषणा भएर गएपछि अब हाम्रो भोटले हो त नि, जनताका भोटले जित्यौँ भन्ने नेतामा भावना छैन।
बेनीमा भेटिएकी योगमाया गौतमलाई पनि चुनावको चासो छैन। चुनावी प्रक्रिया भन्दा पनि उनीमा चुनिएर जाने तर पछि जनतालाई नहेर्ने जनप्रतिनिधिको आक्रोश छ।
राम्रो योजनाहरू अलि बाटो नगएको ठाउँमा, पछाडिएको ठाउँमा त्यस्ता लाने हो, त्यो गर्दै हामीलाई राम्रो हुन्थ्यो। अब लक्ष्य राखिन्छ कि राखे जस्तो कहाँ गर्छन् र गर्नलाई नगरे पनि एउटा भोट त दिन पर्यो भन्ने मानव नाताले भोट दिन्छ।
यता उद्योग वाणिज्य संघ म्याग्दीका द्वितीय उपाध्यक्ष राजेश साके प्रदेशसभाको चुनावमा प्रदेशको संरचना र खाकाबारे बहस नभएकोमा अचम्मित छन्। भोट सँगसँगै प्रादेशिक खाकाबारे जनतामा बुझाउन जरुरी ठान्छन् उनी।
आफूहरू हिँड्ने स्केच चाहिँ बनाउनु पर्यो पहिला। नियम रुल्स त चाहियो नि, रुल्स नभइकन कसरी चाहिँ अब ठालै नभइकन भात कसरी खाने?
पछिल्लो समय पर्यटन हब बनेको मुस्ताङ जाने बाटोमै पर्छ म्याग्दी। काली गण्डकीको तिरैतिर मासतिर उकालो लाग्ने तर बेनीमा नपस्ने पर्यटक जस्तै यसपटक भोट दिएर जितेका नेताहरू गुण छोडेर अन्यत्र ताक्ने नपरुन् भन्ने कामना बेनीवासीको छ। किनभने उनीहरूलाई नेताले धेरै गरिदिन्छन् भन्ने आशा पनि छैन। सकेको गरिदिए पुग्ने सन्तोकी मनका छन् बेनीवासी। रेडियो कान्तिपुरका लागि सहकर्मी घनश्याम खड्का र पवन आचार्यका साथमा केसु लामिछाने, बेनी, म्याग्दी।
राष्ट्रपति विद्यादेवी भण्डारी खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले हिजो भ्रमणको कार्यतालिका सार्वजनिक गर्दै सो क्रममा नेपाल र युए बीच आपसी हितका विषयमा छलफल हुने जनाएको छ। त्यस्तै राष्ट्रपति भण्डारी युए स्थित नेपाली दूतावासमा आयोजना हुने रात्रिभोजमा पनि सहभागी हुनुहुनेछ। एक मन्त्री, 3 सचिव, सल्लाहकार, छोरी सहयोगी लगायत 20 भन्दा बढी सदस्यीय टोलीका साथ राष्ट्रपति भण्डारी अपराह्न 4:30 बजे त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। खाडी मुलुक बीच नै आन्तरिक सम्बन्ध सुमधुर हुन नसकेको अवस्थामा राष्ट्रपति भण्डारी खाडीकै एक मुलुक युए जान लाग्नु भएको हो। युए, साउदी अरेबिया र इजिप्ट लगायतका मुलुकले कतारमाथि नाकाबन्दी लगाएपछि खाडीमा ठूलो ध्रुवीकरण देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराक र इरानको उत्तरी सीमामा आज गएको शक्तिशाली भूकम्पमा परी 170 जनाको मृत्यु भएको छ। इराकको कुर्द सहर हलब्जा नजिकै केन्द्रबिन्दु पारी 7.3 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्पमा परी इरानको पश्चिमी करमानशाह प्रान्तमा 164 जना र इराकमा 6 जनाको मृत्यु भएको छ। 1000 भन्दा बढी घाइते भएका छन्। भूकम्पबाट सबैभन्दा बढी इरानको सारपोल ए जहाब सहर प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ आसपासका 8वटा गाउँमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। भूकम्पपछि गएको पहिरोका कारण केही स्थानमा प्रभावितहरूको उद्धारमा कठिनाई भएको बताइएको छ। सो क्षेत्र आसपासका गाउँहरूमा बिजुली र दूरसञ्चार सेवा ठप्प भएका छन्। टर्की, इजरायल र कुवेतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो।
अब एउटा खेल प्रसङ्ग। क्रोएसिया र स्विजरल्यान्डले रसिया विश्वकपमा स्थान बनाएका छन्। प्लेअफ अन्तर्गत दोस्रो लेगमा ग्रिससँग गोलरहित बराबरी खेल्दै क्रोएसिया समग्रमा 4-1 को नतिजासहित विश्वकपमा छनौट भएको हो। त्यस्तै दोस्रो लेगमा नर्दर्न आयरल्यान्डलाई बराबरीमा रोक्दै स्विजरल्यान्डले पनि आगामी विश्वकपका लागि छनौट भएको छ। घरेलु मैदानमा भएको खेलमा स्विजरल्यान्डले विपक्षीलाई गोल गर्ने कुनै मौका दिएन। समग्रमा 1-0 को नतिजासहित स्विस टोली विश्वकपमा छनौट भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।